भयो?
हजुर, घर दार्चुला हो, अहिले हाल बसोबासै चाहिँ डोटी।
नाम चाहिँ के भन्नुभयो?
नाम चाहिँ उषा।
उषा।
बडल।
कति वर्ष भयो नेपाल प्रहरीको जागिर खाएको?
गेम खेल्ने हो ल, मेरोमा त मान्छे छैन नि दाइ।
पहाडघर कहाँ हो?
के भन्नुभयो?
कहाँ हो पहाडघर?
पहाड घर दार्चुला।
बिहे भयो कि नै हजुरको?
बिहे भएको हो।
ए भइसक्यो। श्रीमान पनि नेपाल प्रहरी नै हो?
ल होइन, पब्लिक हुन् श्रीमान।
ए म अस्तै, म पनि म्यादी पुलिस हो नि भाइ।
ओखो ओखो
होइन सुन्नुहोस् मेरो कुरो, तपाईँ अहिले ड्युटीमा हो?
ओखो, मिल्यो र? अँ दाइ, ड्युटीमा म। तपाईँको टिकटक तपाईँको लाइभ हेरिरहेको छु नि म सधैँ।
ड्युटीमा यसरी धन्यवाद छ। फेरि ड्युटीमा यस्तो प्रहरीको ऊ लाउँदा गाह्रो हुन्न तपाईँलाई? गाह्रो होला है, ख्याल गर्नुहोस् है।
त्यही भएर यसो लुकी लुकी हो।
किनभने म पनि म्यादी प्रहरी हुँदाखेरि चाहिँ त्यहाँ सिकाउने सरहरूले चाहिँ सकेसम्म प्रहरीको ड्रेसमा चाहिँ लाइभ नजानु, यता नगर्नु भन्नुहुन्थ्यो कि। त्यही भएर नेपाल प्रहरीको ड्रेसलाई सम्मान गर्नु पऱ्यो नि त, त्यही भएर।
अँ,
अनि कति
पुलिससँग धेरै नमस्किनुहोस् है, रोबिन सरलाई लक्लान जेलखानामा रे। ओहो, हामी जेलखानामा लग्नेवाला होइनौँ।
होइन को मस्के छ र यहाँ भने के बोल्न हुन्न र भने?
ओखो।
होइन पुलिस पनि त मान्छे होला के त।
हो त।
होइन क्या पुलिससँग बोल्दै नबोल्ने, प्रहरी मेरो साथी भन्ने, अनि प्रहरीसँग नबोलेर हुन्छ भने के?
हो त, पर मेरो साथी हो त।
होइन जुम किन गर्नुभयो के क्यामेरामै छिर्ने हो?
यहाँ यो देखिन्छ भनेर के दाइ?
होइन के छैन के छैन, नदेखाउनु, अब फेरि पछि तपाईँलाई गाह्रो होला ड्युटीमा।
अरू खानासाना त खानुभयो?
खाइसक्यो तपाईँले खानुभयो?
खाएको खुसी लाग्यो के दाइ तपाईँसँग कुरा भएर।
मलाई पनि खुसी लाग्यो। अनि दार्चुला है, तपाईँ घर चाहिँ दार्चुला डोटीमा है?
ओखो। अँ, दार्चुला। तपाईँको घर?
मेरो घर त उता कपिलवस्तुमा हो, तर बस्ने पोखरा के अरे बा।
लास्ट कमेडी के दाइ तपाईँ त।
होइन त्यो रौनी मान्छे त संसारमा हुन्छ न, हँसाउने मान्छे हुनु पर्छ त बा। त हामी त हँसाउनु मलाई भन्छ, मेरो जानकारी छ। सुन, तपाईँले भन्नु मिल्दैन क्या त्यस्तो कुरो?
ओखो, हो र?
तिमी कुरो गर्न मिल्दैन होला। होइन के पुलिससँग बोल्दै नबोल्ने, के पुलिस मुन्छे होइन र? के पुलिस के हत्तेरी मात्रको त बाघ र पुलिस पनि यार, पुलिस त प्रहरी त हाम्रो साथी हो त बा भनेर मेरो जानकारी छ के।
हो र? अँ, हो। तपाईँ पनि केटा भएर अनि फिल्टर लगाएर आउनु भएको छ त।
हुन्छ उषाजी, खुसी लाग्यो। अरे ह्यान्डसम हुन पर्ने, च्वाक च्वाक केटी मान्छे आउँछ लाइभमा यार, के थोत्रो भएर बस्ने, हामी ह्यान्डसम हुन पर्ने र भने के?
फिल्टर लाउने हो र? ओहो, तपाईँ मान्छे राम्रो हो कि फिल्टर राम्रो भएर होला दाइ?
ए बुढोले मार्ला।
खै फिल्टर हटाउनु त।
नै मतलब मेरो तारिफ चाहिँ नगरे हुन्थ्यो बा, मलाई पनि घरमा बुढी छैन, मलाई पनि अप्ठ्यारो पर्ला, तपाईँको बुढोले पनि हेरेर बस्नु होला, फेरि डन्डाले हान्ला नि मलाई डगी बनाएर यार।
भोलि षष्ठीमा सोध्यो।
होइन
अँ।
हुन्छ ल उषाजी, आजलाई छुट्टी है, खुसी लाग्यो ल, नाइस टु मिट you.
हुन्छ दाइ।
ल राम्रोसँग ड्युटी गर्नुलाई त।
हस्।